स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
नमस्कार छ। अनि अर्को कुरो यहाँलाई धन्यवाद पनि। अब यो वास्तवमा यो फोटो भाइरल किन भयो भन्दा पनि डेढ महिना अगाडि, डेढ महिना 45 दिन अगाडि म यो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 सनौरा गाउँमा बाटो खुलाइको लागि उपभोक्ता समिति गठन गर्न गएको थिएँ।
अब तपाईँ होइन जगतराम चौधरीजी, ठ्याक्कै है जगतराम चौधरीजी, मेरो कुरा सुन्नुहोस्। तपाईँ गौरीगङ्गा नगर ठ्याक्कै मेरो कुरा सुन्नुहोस् जगतराम चौधरीजी, जगतराम चौधरीजी तपाईँ पहिला
उपभोक्ता समिति गठन गरेर आइसकेपछि मलाई सर्दीले पनि सताएको थियो। सर्दी सताएको बेला मैले पनि अलिकति बिरामी पनि थिएँ। बिरामी भएको बेला मैले यो कार्यालयमा बसिरहेको बेला अलिकति खुट्टा तान्नुपर्छ यसो गरेर लम्पसार भएर ऊ गरेका थिएँ। अनि त्यति बेला एकजना भवेन्द्र बुढा भन्ने भाइ आएर यता एकजना मसँग सँगै फेरि डबल दिएपछि हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरिरहेको राखेको थिएँ र सुतेको जस्तो देखेर उसले फोटो ढोकाबाटै खिचेर भागेको अवस्था हो।
तपाईँ मेरो प्रश्न सुन्नुहोस् जगतराम चौधरीजी, जगतराम चौधरीजी पहिला तपाईँ मेरो प्रश्न सुन्नुहोस् है, तपाईँ भाषण नगर्नुहोस् जगतराम चौधरीजी,
र अर्को कुरो, म यदि यहाँ सुन्नुहोस्, म यदि जनताको कामलाई मैले अलिकति व्यवस्था गरेको भए म घरमा गएर पनि आराम गर्न सक्थेँ, किनभने म बिरामी पनि थिएँ।
जगतराम चौधरीजी,
त्यतिखेर मलाई सर्दीले साह्रै सताएको अवस्था थियो।
जगतराम चौधरीजी तपाईँले भाषण नगर्नुहोस् होइन, मेरो प्रश्न सुन्नुहोस् सबैभन्दा पहिला। तपाईँ जुन हिसाबमा
होइन खगेन्द्रजी, यो भाषण होइन, वास्तविकता हो। वास्तविक मैले आफ्नो एकदमै कुरा गरेको छु, यसमा मेरो कुनै छलकपट पनि छैन।
तपाईँ ठ्याक्क प्रश्न त सुन्नुहोस् न पहिला,
उहाँहरूले मेरो एकदमै साथीहरूले मेरो एकदमै चरित्र हत्या गर्ने काम गर्नुभएको छ।
तपाईँ किन अत्तालिराख्नु भएको छ जगतराम चौधरीजी?
यसको लागि म एकदम उहाँहरूप्रति एकदमै आपत्तिजनक, एकदम त्यस्तो आपत्ति जनाउन चाहन्छु।
पहिला तपाईँ मेरो प्रश्न सुन्नुहोस् होइन, तपाईँ पहिला मेरो प्रश्न सुन्नुहोस्। तपाईँमाथि एउटा गम्भीर आरोप आएको छ, तपाईँको फोटो सामाजिक सञ्जालमा भाइरल भएको छ। तपाईँ जनताको काम गर्न निर्वाचित भएको कि वडा कार्यालयमा सुत्नको लागि निर्वाचित भएको?
होइन, सुतेकै छैन, सुतेकै छैन। डबल दियागोटी हुनुहुन्छ, मसँगै हुनुहुन्छ, सँगै बसिरहेको थियौँ हामी, सुतेकै छैन। ऊ यसो खुट्टा अलिकति तानेर यसो भएको बेला अब म बिरामी थिएँ भनिरहेको छु, सर्दी लागेको थियो, फागुनको महिना एकदमै तपाईँको यो के अरे उसमा मौसम चेन्ज हुने बेला त्यतिखेर सर्दीले मलाई सताएको थियो।
तर त्यो फोटाको दृश्य हेर्ने हो भने जगतराम चौधरीजी होइन,
लगभग मैले 45 दिन, अरे 45 दिन भन्छु, 10 दिनसम्म औषधि पनि खाएको छु, एजिथ्रोमाइसिन।
तपाईँ वडा अध्यक्ष हुनुहुन्छ होइन, गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 को
त्यस्तो बेला उहाँहरूले अब त्यो बाहिरबाट आएर मेरो बदनाम गर्ने गरी, मेरो चरित्र हत्या गर्ने गरी अब फोटो खिचेर लगेर अब उहाँहरूले केही अब सामाजिक सञ्जालमा हाल्नुहुन्छ भन्ने मेरो भन्नु केही पनि छैन। अब यदि मैले जनताको कामलाई, यहाँको वडावासीहरूको कामलाई अलि व्यवस्था गरे भए म घरमा गएर पनि मजाले बिरामीको बेला म आराम गरेर बस्न सक्थेँ, तर बिरामी हुँदा पनि मैले दिनभर कुरेर बसेको छु उहाँहरूलाई।
तपाईँ वडा अध्यक्ष हुनुहुन्छ गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 हो होइन। तपाईँले जुन हिसाबमा त्यो फोटा हेर्ने हो भने प्रश्न देखिन्छ कि तपाईँ वडा अध्यक्षको कुर्सीमा बसिराख्नु भएको छ, अर्को कोठा अर्को कुर्सीमा खुट्टा राखेर मस्त निदाएको जस्तो दृश्य देखिन्छ नि त तपाईँको।
मैले के भनिरहेको छु, मैले यसो खुट्टा तानिरहेको थिएँ, मजाले यसो खुट्टा तानिरहेको थिएँ। डबल दियाकुटी मुखै अगाडि पनि हुनुहुन्छ, उहाँको फोटो फेरि लिएन। उहाँको फोटो ल्याएको त सायद यो अलिकति अप्ठ्यारो हुन्छ कि भनेर ऊ भाइले, अब भवेन्द्र बुढा भन्ने भाइले लिएको हो होइन। भवेन्द्र भाइ बुढा भाइलाई पनि म पछि पछि दौडेर गएँ, समात्न सकेन। पछि त्यो एक महिना अगाडि त्यसपछि इन्डिया गएर इन्डियाबाटै हालेको अवस्था छ, त्यसले हालेको। अनि अन्य साथीहरू
त्यसमा जुन हिसाबमा तपाईँको फोटा सामाजिक सञ्जालमा भाइरल भएको छ, तपाईँको फोटा उहाँले इन्डिया गएर अपलोड गर्नुभयो भन्ने तपाईँको भनाइ होइन।
एकदमै इन्डियन हुनुहुन्छ। आज बिहान भर्खरै कुरो भएको छ मेरो मेसेन्जर कलबाट।
तर तपाईँ त लुट्न सके लुट कान्छ भने अझै होइन, जनताको मत लिने वडा अध्यक्ष बन्ने।
यो चरित्र हत्या गर्ने गरी उहाँहरूले जे पनि लेख्नु भएको छ त्यो त्यसमा मेरो आपत्तिजनक छ। तपाईँलाई थाहा पनि छ, जगतराम चौधरी कुनै पनि गाउँतिर जाँदा या यो 1 नम्बर वडावासीसँग सधैँ समन्वय गरेर मात्रै अगाडि बढ्नुहुन्छ भन्ने तपाईँलाई पनि थाहा छ नि।
तर तपाईँ निन्द्रा लागेको भए घरमा गएर सुत्न सक्नुहुन्थ्यो नि त, वडा कार्यालयमै वडा अध्यक्षको कुर्सीमै सुतेर तपाईँले गर्न खोजेको के हो?
मैले यो वडा कार्यालयमा सुतेको पनि होइन, घरमा व्यवस्था गरेर पनि मैले घरमा गएर म अघि पनि भनिसकेँ, म यदि जनताको कामलाई, वडावासीहरूको कामलाई यदि व्यवस्था गरे भए म घरमा बिरामी थिएँ, बिरामीको बेला म घरमा गएर पनि आराम गर्न सक्थेँ भनेर मैले हजुरलाई पटक पटक भनिरहेको छु। यही कुरा हो मेरो।
तर तपाईँको त सामाजिक सञ्जालमा चौतर्फी विरोध भयो नि त, वडा अध्यक्षको यो क्रियाकलाप ठिक भएन, काम ठिक भएन, काले काले मिलेर खाउबाले भने चाहिँ भयो, जनताको मत लिनुभयो होइन, तर तपाईँले जनताको मतको सही कदर गर्न सक्नु भएन।
जनताको मतको कदर गर्न सकेको छु कि छैन भन्ने कुरा यहाँलाई पनि थाहा छ। यहाँ पनि गौरीगङ्गा नगरवासी नै हो। गौरीगङ्गा नगरवासीको पनि अब नजिकै एकदमै मसुरियामै हुनुहुन्छ, जम्मा 12 किलोमिटरको दूरीमा हुनुहुन्छ। यहाँले पनि गाउँमा गएर धेरै कुराहरू जनतासँग, वडावासीहरूसँग बुझ्नु भएको छ। जगतराम कहिले पनि वडा नम्बर 1 का वडा अध्यक्ष हामीसँग समन्वय गरेर मात्रै अगाडि बढ्नुहुन्छ भनेर पनि यहाँबाट तपाईँले धेरै कुराहरू पहिले पनि लिइसक्नु भएको छ।
तर एउटा वडा जस्तो मान्छे होइन, जगतराम चौधरीजी तपाईँ वडा अध्यक्ष हो, म तपाईँको सम्मान गर्न चाहन्छु, तर वडा अध्यक्ष जस्तो मान्छे दिनदाडै वडा कार्यालयको सबै काम छोडेर कुर्सीमा मस्त हिसाबमा निदाउनु कतिको नैतिकताले दिन्छ?
उहाँहरू मैले कुनै काम पनि छोडेको छैन, मैले कुनै काम पनि छोडेको छैन, कसैलाई दुःख दिने काम पनि गरेको छैन, मैले सुते पनि होइन त्यो। मैले यसो खुट्टा डबलजी हुनुहुन्छ मेरै अगाडि हुनुहुन्थ्यो त्यो दिन, डबलजी खुद उहाँ आफै पनि हुनुहुन्थ्यो, एकदमै ढोकाबाटै उसले निदाएको जस्तो ऊ गराएर फोटो खिचेर भागेको अवस्था छ। पछि पछि जाँदा पनि भाग्यो, ऊ मैले समात्नै सकेन।
भनेपछि त्यति बेला नै तपाईँले त्यो फोटो डिलिट हान्न लगाउँदै हुनुहुन्थ्यो होइन, अहिले आएर त्यो फोटोको दुरुपयोग भयो।
डिलिट हान्न लगाउँदै थियो, त्यसपछि भेटै भएन। एकैचोटि इन्डिया गएको थाहा पाएर आज पनि अब त्यो फोटो हालेको अपलोड गरेको देखेपछि मैले बिहानै फेरि मेसेन्जर कलबाट ऊ भवेन्द्र भाइसँग मैले कुराकानी गरेँ, तर म हटाइदिन्छु दाजु भनेर भनेको थियो, अहिलेसम्म हटाएको छैन।
भवेन्द्रजी पनि तपाईँसँगै वडा अध्यक्षमा प्रतिस्पर्धा गरेको व्यक्ति हो होइन, नयाँ शक्ति।
हो हो, एकदम हो। नयाँ शक्ति पार्टी नेपालबाट उहाँ पनि उठ्नु भएको थियो, त्यसैले पनि होला केही पूर्वाग्रही पनि गर्नुभएको हो, मेरो चरित्र हत्या गर्नुभएको हो।
तर तपाईँमाथि अब जनताले हेर्ने दृष्टिकोण त ठिक हुँदैन नि होइन?
त्यस्तो हो। जनताले त एकदमै पानीको पानी दुधको दुध भनेर छानिहाल्नुहुन्छ नि। फेरि पनि म 5 वर्षपछि पनि अझ च्यालेन्ज दिन चाहन्छु, म अझ जनताको लोकप्रिय बन्न सकेन भने उहाँहरूलाई म त्यसपछि कहिले पनि एकदमै राजनीतिक क्षेत्रमै अगाडि आउने छैन र त्यस्तो म उहाँहरूलाई फेक दिन चाहन्छु।
तर यदि तपाईँ बिरामी हो भने तपाईँले भने चाहिँ होइन, तपाईँ बिरामी भएर आराम गरेको हो भने तपाईँ घरमा गएर सुत्नु पर्थ्यो होइन, डाक्टर कहाँ जानु पर्थ्यो, अस्पतालमा जानु पर्थ्यो, तर तपाईँले वडा कार्यालयमै सुत्नु।
सुत्नु पर्थ्यो, तर सेवाग्राहीहरू पनि हुनुहुन्थ्यो बाहिर। सेवाग्राहीहरूलाई मैले किन दुःख दिने भनेर मैले वडा कार्यालयकै आफ्नै कार्यालयमा आफ्नो कार्यकर्ता बसिराखेको अब थिएँ। त्यतिखेर मेरै एक नम्बर वडावासीको एक नम्बर वडावासी मेरो एकदमै हितैषी साथी डबल दियाकोटी पनि हुनुहुन्थ्यो। तर आज उहाँले पनि अलिकति कमेन्ट हान्नु भएको छ, वाम गठबन्धनलाई बधाई छ भनेर लेख्नु भएको छ। किन लेख्नुभयो उहाँलाई पनि म अब पछि आज भेटेर उहाँसँग कुराकानी गर्नेछु।
तर तपाईँलाई थाहा छ जगतराम चौधरीजी होइन, मलाई नेपाली काङ्ग्रेसका धेरै नेता कार्यकर्ताले भनेका छन् कि वडाका अध्यक्षको यो गतिविधि ठिक भएन होइन, उहाँले जुन हिसाबमा दिनदाडै जनताको काम छोडेर वडा नम्बर 1 को वडा कार्यालयमा मस्त हिसाबमा निदाउनु भएको छ, सुत्नु भएको छ, यो काम वडा अध्यक्षलाई ठिक भएन, नैतिकताले उहाँले वडा कार्यालयमै सुत्न नहुने हो भनेर उहाँहरूले भन्नुभएको छ मसँग।
मैले भनिसकेँ यहाँलाई पटक पटक पनि म सुतेको छैन, सुतेको पनि थिएन। खुट्टा यसो अगाडि यसो तानेर मजाले यसो तानिरहेको थिएँ, त्यतिखेर त्यो भवेन्द्र भाइले खिचेर लगेको फोटो हो। र यहाँ पनि अझ तपाईँ पनि आएर गाउँतिर सबैसँग बुझ्न सक्नुहुन्छ। यदि मैले यहाँको वडावासीहरूको कुनै पनि काममा हेलचक्राइ गरेँ, उहाँहरूलाई दुःख दिने काम गरेको छु भने तपाईँ पनि अझ पनि तपाईँ मलाई विभिन्न यो मिडियामा उ गरेर तपाईँ यो के भन्छन् यो प्रचार के उ गर्न सक्नुहुन्छ, मिडियामा अगाडि ल्याउन सक्नुहुन्छ। र अर्को कुरो तपाईँ आएर एकैचोटि मात्रै प्रत्येक गाउँमा माघी, लठिया, गोक्का, मङ्गलपुर, चनौरा र चौमला बजारमै पनि गएर तपाईँ बुझ्नुहोस् जगतराम कस्तो खालको मान्छे हो भनेर उहाँहरूले प्रश्न पार्नुहुन्छ। र उहाँहरूले वास्तवमा दुई चारजना भाइहरूले जो सेयर गर्नुभएको छ, उहाँहरू एकदमै मेरो चरित्र हत्या गर्नुभएको छ।
अहिले जगतराम चौधरीजी ठ्याक्कै है, जगतराम चौधरीजी मेरो कुरा सुन्नुहोस्, तपाईँ क्लियर कट कुरा ठ्याक्कै है, भवेन्द्र जैसीको साथमा हुनुहुन्छ, तपाईँले आज वास्तविक कुरा बताउनुहोस्।
त्यो चरित्र हत्या मेरो गर्ने होइन, उहाँहरू आफ्नै गर्नुभएको हो।
जसले तपाईँको फोटो सामाजिक सञ्जालमा हाल्नु भएको छ उहाँले पनि अहिले तपाईँसँगको यो कुराकानी भिडियो हेरिराख्नु भएको छ होइन, बुद्धजीले होइन, उहाँले अहिले तपाईँसँगको यो कुराकानी भिडियो हेरिराख्नु भएको छ र उहाँले कमेन्टमा लेख्नु भएको छ कि मलाई यो फोटो कसैले सेन्ड गरेको हो भनेर लेख्नु भएको छ।
हजुर हजुर हजुर,
उहाँले अहिले भिडियो लाइभ हेरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँले तपाईँसँगको यो कुराकानी प्रत्यक्ष हिसाबमा भिडियो हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई सेन्ड कसैले गर्नुभयो भने त्यत्तिकै थाहा नपाइकन कसरी गर्नुभयो? उहाँले खुद यही म कहाँ आएर एक दिन 1.5 महिना अगाडि आएर उहाँले फोटो ढोकाबाटै खिच्नु भएको छ। उहाँले सेन्ड अर्काले गरेर सेन्ड उहाँको फोटोमा जान्छ, अरूले गर्ने थिएन त्योभन्दा अगाडि।
उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँले भिडियो हेरिराख्नु भएको छ होइन,
यदि उहाँलाई अलिकति आपत्तिजनकै थियो भने 1.5 महिना अगाडि किन हाल्न सक्नु भएन? म उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ राम्रो काम गर्नुभएको छ होइन, मेरो चरित्र हत्या गर्ने काम गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
तर तपाईँको त होइन सबै, तर सामाजिक सञ्जालमा हेर्ने हो भने तपाईँमाथि धेरै मान्छेले गाली गलौज गरेका छन् होइन,
यस्तै गर्दै जानु होला भन्न पनि चाहन्छु। होइन, अब मलाई मन नपराउने दुई चारजना हुन्। अब म दुई चारजनालाई वार्ड नम्बर 1 का दुई चारजना साथीहरूलाई चिन्छु, बाँकी अब नेपालभरिबाटै अब तमाम साथीहरूले पनि गर्नुभयो होला। त्यसमा मलाई कुनै आपत्ति छैन, मैले गल्ती गरेकै छैन, मलाई कुनै आपत्ति पनि छैन, आत्मग्लानि पनि छैन।
तर सुत्नु त गलत हो है। यो तपाईँले दिनदाडै वडा कार्यालयमा
होइन, सुतेकै छैन सर, मैले सुतेकै छैन।
खगेन्द्रजी, मैले सुतेकै छैन।
जोसुकै मेयर, उपमेयर, वडा अध्यक्ष होइन, जोसुकै जनप्रतिनिधि भए पनि जनताको काम छोडेर वडा कार्यालयमा दिनदाडै सुत्नु गलत हो।
होइन, म जनताको काम छोडेकै छैन, म वडामै छु, बसिरहेको छु भन्दैछु त। डबल दिएपट्टि हुनुहुन्छ, मसँग हुनुहुन्थ्यो त्यो दिन।
तर डबल दियाकोटीले पनि त गलत लेख्नु भएको छ नि त तपाईँको विषयमा, सामाजिक सञ्जालमा हेर्नु भएन तपाईँले?
अब डबल दिएपछि अब बधाई छ वाम गठबन्धन सरकार भनेर लेख्नु भएको छ।
तब त बधाई छ भन्नाले त व्यङ्ग्यात्मक प्रहार भएन तपाईँमाथि।
भयो भयो, किन लेख्नुभयो के? अब फेरि बिहान मसँग आफै के कस्तो फोटो आयो तपाईँको के हो भनेर सोध्दै हुनुहुन्थ्यो फोनमै पनि, तर पछि हेर्दाखेरि उहाँले पनि कमेन्ट गर्नुभएको रहेछ।
अहिले पनि बुद्धजीले हेरिराख्नु भएको छ, उहाँले अर्को कमेन्ट के गर्नु भएको छ भन्दा, जसले तपाईँको यो फोटो सामाजिक सञ्जालमा भाइरल बनाउनु भएको छ उहाँले के लेख्नु भएको छ भन्दा, मलाई उहाँले भन्नुभयो फोन गरेर तँलाई पिट्छु होइन, ठोक्छु भनेर,
होइन, मैले भनेको छैन। म के गरौँ भाइ, अगाडि अब मैले म त अगाडि बढ्नुपर्छ, मैले पनि त बाटो खोज्नुपर्छ भनेर भनेको छु।
मुद्दा हाल्छु होइन, तपाईँले उहाँलाई गाली गलौज गर्नु पर्यो होइन।
उहाँलाई म भनेको छैन, त्यस्तो मैले भनेको छैन।
तर उहाँले ठ्याक्कै है जगतराम चौधरीजी, उहाँले अहिले भिडियो लाइभ हेरिराख्नु भएको छ।
त्यो अनि तपाईँलाई पिट्छु, कुट्छु, यो गर्छु, ऊ गर्छु भनेको छैन, त्यो गलत कुरा हो। त्यो भाइले गीतामा हात राखेर छातीमा, आत्मामा छातीमा हात राखेर भन्नुपर्छ। वास्तविक मैले उसलाई धम्काएको छु भनेको त्यो उसले फेरि
बुद्धजीले होइन, जसले तपाईँको यो सामाजिक सञ्जालमा फोटो हाल्नु भएको छ बुद्ध बुढाजीले, उहाँले लेख्नु भएको छ, सुन्नुहोस् वडा अध्यक्षज्यू होइन, उहाँले लेख्नु भएको छ कि यो पोस्ट तैँले डिलिट गर होइन भने म तँलाई ठोक्छु, पिट्छु होइन, मुद्दा हाल्छु।
हात राखेर मात्रै भन्नुहोस् ऊ भाइले एउटा कुरो। हजुर हजुर, होइन, उसले छातीमा हात राखेर भन्नुपर्छ, मैले भनेको छैन। म किन भन्ने उसलाई? मैले उसलाई भन्ने अधिकार के छ? मैले त्यो डिलिट गर्नुहोस् है राम्रोसँग भनेर मैले भनेको छु। तपाईँ हटाइदिनुहोस् आफ्नो उसबाट, सामाजिक सञ्जाल आफ्नो फेसबुकबाट हटाइदिनुहोस् भनेको छु।
तर तपाईँले धाक धम्की दिनुभयो भनेर उहाँले कमेन्ट गर्नु भएको छ नि त उहाँले।
तर उहाँले के भन्नुभएको छ भने, मैले भाइ धेरैले सेयर गरिसक्नु भएको छ, मैले हटाएर मात्रै के गर्ने भनेर भन्नुभएको छ। मैले के भने तपाईँ मात्रै हटाइदिनुहोस्, अरूले हटाउनु नहटाउनु, तपाईँ मेरो एकदम नजिकको भाइ पनि हो भनेर भनेको छु।
तर उहाँले हटायो भने त सबैको हटिहाल्छ नि त।
चिनेको भाइ।
उहाँले पोस्ट गरेको भिडियो अरूले सेयर गरे पनि होइन, सेभ गरेको छैन भने अरूले सेयर गरेको पनि स्वत हटिहाल्छ। तर उहाँले के लेख्नु भएको छ भन्दा, उहाँले अहिले जुन ठाउँमा हुनुहुन्छ तपाईँले हाल उहाँ इन्डिया हुनुहुन्छ भनेर भन्नुभएको छ होइन, उहाँले लेख्नु भएको छ वडा अध्यक्षले मलाई धाक धम्की दिए, तँलाई पिट्छु, मार्छु होइन, मुद्दा हाल्छु, ठोक्छु।
हजुर, मैले भनेको छैन, गलत कुरा हो त्यो। भाइले त्यो गलत कुरा गरे हो, मैले त्यो भनेकै छैन। आत्मा छातीमा हात राखेर भन्नुहोस्, आत्मालाई साथी राखेर भन्नुहोस्, मैले त्यस्तो भनेको छैन। त्यत्तिकै आरोप लगाउनु हुँदैन, चरित्र अर्काको हत्या गर्नु हुँदैन।
तर तपाईँको फोटो त भाइरल भयो नि त सामाजिक सञ्जालमा जताततै।
हो त अब हालेर भाइले हाल्यो, अब के गर्ने त, मैले के गर्ने? मैले त तपाईँलाई भनिसकेँ अघि पनि, बिरामी थिएँ म, सलौराबाट भर्खरै के भन्छन् यो ऊ गरेर आएको थिएँ, उपभोक्ता समिति गठन गरेर आएको थिएँ। अनि आएर एकछिन अब आराम गर्दाखेरि अब बसिराखेको बेला अब त्यस्तो भएछ। अब त्यस्तो अवस्था पारेर उसले अब मौका हेरिराखेको रहेछ, लगभग 1-1.5 महिना अगाडिदेखि हेरिराखेको रहेछ क्या। त्यो दिन त अब त्यस्तो अवस्था आयो अनि खिचेर लगेछ।
त्यसो भए तपाईँलाई सुनियोजित तरिकाले फसाउने काम भयो।
एकदम एकदम सुनियोजित तरिकाले फसाउने काम भयो। तैपनि त्यो भवेन्द्र भाइलाई म धन्यवाद दिन चाहन्छु। अझ पनि यस्तै मेरो लागि फिडब्याकको कुरा पनि हो होइन, म त्यसरी ऊ भाइसँग म रिसाएको छैन, मैले उसलाई डर धम्की धाक पनि लगाएको छैन र आइन्दा अब यस्तो कुराहरू मबाट पनि हुँदैन होइन। तर मैले भने नि, मलाई सर्दी लागेको थियो, सर्दी लागेको अवस्थामा म फेरि सलौराबाट उपभोक्ता समिति गठन गर्ने क्रममा भर्खर आएको थिएँ। पानी पिएर यसो खुट्टा यसो मजाले लम्पसार गरेका थिएँ। त्यतिखेरै उसले आएर, भवेन्द्र भाइले आएर त्यो मलाई मेरो फोटो खिचेको हो।
तर तपाईँको फोटाको प्रकृति हेर्दाखेरि होइन वडा अध्यक्षजी होइन, तपाईँलाई म अत्यन्तै सम्मान गर्न चाहन्छु, तपाईँ जननिर्वाचित मान्छे हो, तर तपाईँको फोटाको प्रकृति हेर्दाखेरि त तपाईँ मस्त निन्द्रामा निदाएको जस्तो देखिन्छ नि त।
मैले पनि पछाडि पछाडि दौडेर जाँदा भागिहाल्यो। होइन, म छँदै छैन सर। तपाईँ अझ पनि त्यो फोटोलाई निहालेर हेर्नु, त्यो फोटोलाई जुम गरेर हेर्नु, छँदै छैन,
त्यसो भए तपाईँ सुतेको होइन,
सुतेको होइन सर, म सुतेकै छैन।
होइन तपाईँ सुतेको होइन, वडा कार्यालयमा सुतेको होइन।
हजुर हजुर, होइन
त्यसो भए
होइन सर, होइन। मैले त्यो म बिरामी थिएँ भने नि, म यदि जनताको कामलाई व्यवस्था गरेका थिएँ, म घर गएर पनि आराम गर्न सक्थेँ। मेरो पनि त एक खालको मैले पनि त बाँच्न पाउने अधिकार छ होइन। म पनि एक खालको त्यो आराम गर्न मैले पनि पाउँछु, बिरामीको बेला मैले पनि आराम गर्न पाउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई फसाउने काम भयो, चरित्र हत्या गर्ने काम भयो। त्यसो भए
चरित्र हत्या गर्ने काम एकदमै भएको छ। यसमा म उहाँहरूलाई फोहोर निन्दा गर्न चाहन्छु, आपत्ति जनाउन चाहन्छु।
तर हावा नचली पात हल्लिँदैन। जगतराम चौधरीजी, तपाईँले जतिसुकै स्पष्टीकरण दिए पनि जेसुकै भने पनि होइन, तपाईँले गल्ती नगरेको भए त यो फोटो सार्वजनिक हुँदैन थियो नि त, सामाजिक सञ्जालमा भाइरल हुँदैन थियो नि त।
सार्वजनिक गरिदिनु भयो, उहाँहरूले गरिदिनु भयो। अब गर्दा के हुन्छ त, उहाँहरूले अब थाहा पाउनु भएन अर्काको चरित्र हत्या काम गर्ने गर्नुभएको छ, तर मेरो चरित्र हत्या गर्ने गर्नुभएको छैन, आफ्नै चरित्र हत्या गर्नुभएको छ उहाँहरूले।
तर तपाईँको जुन होइन,
एउटा इमान्दार, वफादार, लगनशील मान्छे उहाँहरूलाई वडावासीले चिन्छ, नगरपालिकावासीहरूले पक्कै पनि चिन्नुहुनेछ भन्ने म एकदमै उहाँहरूलाई थ्रेट दिन चाहन्छु।
जनताको भनाइ के छ त? जनताले पनि त तपाईँलाई भन्यो होला नि त यो किन सुतेको होइन, तपाईँलाई त प्रश्नको जवाब दिँदा दिँदा।
मलाई कसैले पनि गल्ती सुतेको छ किन सुतिस् यताउता कसैले पनि मलाई प्रतिक्रिया, मौखिक प्रतिक्रिया कसैले दिनुभएको छैन। खालि उहाँहरूले के भयो दाइ यो किन आयो यस्तो भनेर भाइहरूले भनिराख्नु भएको छ। मेरो एकदमै नजिकका भाइहरूले, उहाँहरूलाई पनि घोर आपत्ति छ, उहाँहरूले पनि एकदमै आपत्ति जनाउनु भएको छ। र केही लगभग 20, 25, 30 जना जति त उहाँहरू भाइहरूले रिपोर्टिङ पनि गरिसक्नु भएको छ र कमेन्ट पनि गरिसक्नु भएको छ विरुद्धमा।
त्यसो भए यो तपाईँलाई जुन हिसाबमा फोटो सामाजिक सञ्जालमा भइरहँदा होइन, तपाईँ अत्यन्तै तनावमा हुनुहुन्छ, यति बेला टर्चरमा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अब तपाईँले भन्नुभएको छ कि यो फोटो डिलिट गर्नुहोस् भनेर उहाँलाई, यदि उहाँले डिलिट गर्नु भएन भने तपाईँ के गर्नुहुन्छ?
मैले उहाँ भाइहरूलाई जतिजनाले सेयर गर्नुभएको छ, जुन भाइले आफ्नो फेसबुकमा सार्वजनिक सञ्जालमा फोटो अपलोड गर्नुभएको छ, पोस्ट गर्नुभएको छ, उहाँहरूलाई म अझ पनि के भन्न चाहन्छु भने अर्काको चरित्र हत्या गर्ने काम नगर्नुहोस् र तपाईँहरू जुन मेरो चरित्र हत्या गर्नु होइन, तपाईँहरूको आफ्नै चरित्र हत्या हुन्छ।
जगतजी है, एउटा कुरा, यदि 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 तपाईँले गलत गरेकै हो भने होइन, ठ्याक्कै क्लियर कुरा,
तपाईँहरू पनि भोलि भविष्यको कर्णधार भाइहरू हो, तपाईँहरू पनि भोलि राजनीतिमा आउनुहुनेछ। मेरो पनि तपाईँहरूलाई सहयोग साथ चाहिन्छ। त्यसैले म उहाँहरूलाई आफ्नो फेसबुकबाट, आफ्नो सामाजिक सञ्जालबाट, आफ्नो आफ्नो उसबाट, सबै फेसबुकबाट हटाइदिन हुन अनुरोध गर्न चाहन्छु।
यदि तपाईँले गलत गरेकै हो भने होइन, यदि तपाईँले गलत गरेकै हो भने, साँच्चीकै तपाईँ वडा कार्यालयमा मस्तसँग निदाएकै हो भने, सुतेकै हो भने, जनताको काममा लापरवाही गरेकै हो भने आज स्वीकार गर्नुहोस्, मैले गलत गरेँ र आइन्दादेखि म गर्दैन भनेर तपाईँ स्वीकार गर्नुहोस्।
हजुर खगेन्द्रजी, तपाईँ पनि सुन्नुहोस्, तपाईँ पनि अब यही नगरपालिकावासी हो, तपाईँ पनि एक नम्बर वडामा आएर कुन नागरिकको, कुन वडावासीको मैले काममा अलिकति ढिलाइ गरेको छु, कुन नागरिकलाई मैले दुःख दिने काम गरेको छु, कसको कामलाई मैले बेवास्ता गरेको छु, यहाँ पनि आफै पनि आएर बुझ्न सक्नुहुन्छ। तपाईँ पत्रकार पनि हो, तपाईँ मजाले आएर मजाले प्रत्येक टोलमा गएर बुझ्नुहोस् मेरो बारेमा, त्यसपछि मसँग कुराकानी गर्नुहोस्। अझ पनि फेरि एफएमबाट, तपाईँको सुनौलो एफएमबाट म फेरि पनि कुराकानी गर्न तयार छु, यही भन्न चाहन्छु म तपाईँलाई।
अब अन्तिममा के भन्न चाहनुहुन्छ जगतराम चौधरीजी? तपाईँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ। जुन हिसाबमा तपाईँको पछिल्लो समयमा होइन वडा कार्यालयमा मस्तसँग सुतेको फोटो सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भएको छ र प्रत्येक घर घरमा जनताले गौरीगङ्गा नगरपालिकाको प्रत्येक घर घरमा होइन, यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो, तपाईँलाई थाहा छ होइन। स्वदेशमा विदेशमा भिडियो लाइभ पनि विश्वभरबाट आम दर्शकहरूले हेरिराख्नु भएको छ। जसरी तपाईँको सामाजिक सञ्जालमा सुतेको फोटो वडा कार्यालयमै तपाईँ आफ्नो कुर्सीमै सुतेको फोटो भाइरल भएको छ, गौरीगङ्गा नगरपालिकाको मेयर, उपमेयर, प्रत्येक वडाको वडा अध्यक्ष लगायत सम्पूर्ण जनताले यो कार्यक्रम सुनिराख्नु भएको छ। अन्य विभिन्न हाम्रा चारवटा साझेदार रेडियोबाट पनि यो कार्यक्रम एकसाथ हाम्रा साझेदार रेडियोबाट पनि एकसाथ प्रसारण भइरहेको छ। सम्पूर्णलाई के भन्न चाहनुहुन्छ यो लोकप्रिय कार्यक्रम मार्फत?
म सम्पूर्ण जतिजना यो कार्यक्रम, यो प्रत्यक्ष यो लाइभ कार्यक्रम हेरिराख्नु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने म गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 चनौरामा त्यो दिन बाटो तथा स्तरोन्नतिको लागि बिहान 11 बजे होइन कि 1 बजेतिर उपभोक्ता समिति गठन गर्न गएको थिएँ। त्यसपछि उपभोक्ता समिति गठन गरेर आइसकेपछि त्यसपछि यहाँ थुप्रै सेवाग्राहीहरूको काम पनि थियो, उहाँहरूको काम पनि सिद्ध्याइसकेपछि पकाइ लागेर मात्रै म यसरी खुट्टा तानेको थिएँ। त्यतिखेर भवेन्द्र भाइ आउनुभयो, उहाँले ढोकाबाटै भित्र नछिरिकन कुनै कुराकानी नगरिकन फोटो खिचेर लानुभयो। मैले गल्ती गरेको छैन, गल्ती पनि गर्न चाहँदैन। अहिलेसम्म म भवेन्द्र भाइले उहाँले जो भनिराख्नु भएको छ, मलाई बिहान मेसेन्जर कल गरेर दाइले धम्क्याउनु भयो, कुट्छु पिट्छु मार्छु भनेर भन्नुभएको छ। उहाँले साँच्चीकै आत्मालाई साँची राखेर हातलाई छातीमा राखेर भन्नुपर्छ यो कुराहरू। मैले उहाँलाई केही पनि भनेको छैन। सामाजिक सञ्जालमा यो मिडियामा जे जे कुराहरू भनिराख्नु भएको छ एकदम सरासर झुट हो। उहाँले मेरो चरित्र हत्या गर्ने प्रयास दुस्साहस गर्नुभएको छ, त्यो सरासर गलत हो। र यस्ता कार्यक्रम यस्तो कार्य आइन्दा नगरिदिन हुन उहाँलाई म पनि आग्रह गर्न चाहन्छु र अन्य भाइहरूलाई पनि गर्न चाहन्छु। यति नै भन्न चाहन्छु।
Thank you so much वडा अध्यक्षज्यू जगतराम चौधरीजी। होइन, तपाईँले जनताको सेवक भएर काम गर्नुहोस् र वडा कार्यालयमा सुतेको भन्ने जुन हिसाबमा आरोप लागेको छ, तपाईँ वडा कार्यालयमा कहिले पनि नसुत्नु होला होइन, तपाईँले जनताको सेवक भएर काम गर्नु होला।
म अहिले पनि वडा कार्यालयमा छु। अहिले 11 बजीदेखि स्वास्थ्य शाखाको स्वास्थ्य सम्बन्धी कार्यक्रम छ, तैपनि मैले अब वडा कार्यालयमै बसिरहेको छु। तपाईँ खगेन्द्रजी, साँच्चीकै भन्नुपर्दा म अहिलेसम्म कुनै वडावासी कुनै नागरिकलाई मैले दुःख दिने काम गरेको छैन।
तपाईँ वडा कार्यालयमा सुत्ने होइन, जनताको काम गर्ने हो जगतराम चौधरीजी।
उहाँहरूले अब कति कारणले अब त्यो उहाँहरूले भाइरल बनाउनु भएको छ, यो कुराहरू मलाई कुनै पनि थाहा छैन।
त्यसो भए अबदेखि तपाईँ वडा कार्यालयमा कहिले पनि सुत्नुहुन्न होइन?
कहिले सुतेको थिएँ र म कहिले कसरी सुत्दैन भन्नु,
तपाईँ सुतेकै होइन त्यसो भए।
सुतेकै होइन।
Thank you so much, धन्यवाद छ जगतराम चौधरीजी होइन। जनताको सेवक भएर काम गर्नुहोस्, जनताको काममा कहिल्यै पनि तपाईँले खेलबाड नगर्नु होला।
मैले यहाँलाई भनिरहेको छु, पटक पटक यो फोन मार्फत पनि भनिरहेको छु, फोनबाटै भनिरहेको छु, खगेन्द्रजी म सुतेकै थिएन, मैले गलत गरेकै छैन, दुःख दिने कामै गरेको छैन। तपाईँले कतिपटक म यो स्पष्टीकरण दिउँला भन्नुहोस् त।
Thank you so much, धन्यवाद छ। Thank you so much, धन्यवाद। हामीसँग कुराकानी गरिदिनु भयो वडा अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, धन्यवाद छ।
ल, धन्यवाद यहाँलाई पनि, नमस्कार।
Thank you so much, धन्यवाद छ।